साथीहरू, तपाईँलाई म एउटा जीवनको यथार्थ भन्छु। एकजनाले साथ दिएन भने अर्कोले साथ दिनुपर्छ, यो जीवनको यथार्थ हो। तर हिजो के भयो, नेपाललाई अम्पायरले साथ दिएन आफ्नो क्याप्टेनले। सो हिजोको ओभरअल गेम कस्तो भयो, इभन हामीले हाइएस्ट ओडिआईको टोटल बनायौँ तै पनि हामी फेल भएको थियौँ नेपालले गेम जित्नको लागि। कहाँनिर हामीले गएर गेम हार्यौँ र कस्तो प्रकारको यतापट्टि सिनारियो भयो, अम्पायरले कस्तो खालको 3-4 विकेट किन दिएनन् यतापट्टि हेर्नुहुन्छ भने क्याप्टेन साहबको ओभरअल क्याप्टेन्सीको बारेमा पनि थोरै बहुत प्रश्न उठाउने हामीलाई हक हुन्छ जस्तो लागेर चाहिँ मैले भिडियो बनाएको छु। र आजको भिडियोमा हामी डेफिनेटली पनि सुरुमा क्याप्टेन्सीको बारेमा कुरा गर्छौँ, किनकि अम्पायर वाज आइसिसीको अम्पायरलाई त्यस्तो धेरै केही भन्न नमिल्ला, जति पनि भन्नुपर्ने थियो हिजोको लाइभमा हामीले भनिसकेका छौँ। र अम्पायरलाई चाहिँ एउटा कुरा भन्न चाहन्छु, 3 विकेट नदिएकोमा धेरै धन्यवाद, किनकि नेपाली क्रिकेट टिमले अब बुझेको छ कि नेपाल क्रिकेट टिमसँग अम्पायर भने डेफिनेटली पनि छैन। अम्पायरलाई चाहिँ यतापट्टि हेर्नुहुन्छ भने नेपाली क्रिकेट टिम मन पर्दैन रहेछ भने चाहिँ फिक्स भइसकेको छ, किनकि हिजो जुन प्रकारले तपाईँको यतापट्टि हेर्नुहुन्छ भने क्याच आउट र बोल्ड आउटभन्दा बाहिर एलबिडब्लु र रन आउट पनि अम्पायरले दिन मानिरहेका थिएनन् हिजो गेममा। Let's talk about the captaincy. क्याप्टेन्सीको कुरा गर्नु पर्दाखेरि क्याप्टेन साहबले हिजो आफ्टर म्याच इन्टरभ्यूमा के भन्नुभएछ भन्दाखेरि चाहिँ a little game awareness can make Nepal win भन्नुभएको रहेछ। मतलब त्यसको मतलब चाहिँ के भन्दाखेरि चाहिँ अलिकति बढी अवेरनेस हामीसँग भइदिएको भए चाहिँ हामीले जित्छौँ भन्नुभएको रहेछ। Let's talk about the awareness. Let's talk about the awareness since you're playing 11. तपाईँलाई थाहा थियो कि यो पिचमा off spinner, left arm off स्पिनरको राम्रो दबदबा हुन सक्छ होइन, लेफ्ट आर्मरको अगेन्स्टमा स्कटल्यान्डको पर्फर्मेन्स राम्रो छैन, तपाईँलाई थाहा थियो। तैपनि तपाईँ ललित राजवंशीको राम्रो फर्म पनि भयो, तपाईँलाई थाहा थियो। तपाईँसँग अर्को एउटा लेफ्ट आर्म अफ स्पिनर थियो ब्याकअपमा, that is Basir Ahmad, जसको ब्याटिङ पनि तपाईँ यतापट्टि हेर्नुहुन्छ भने left arm off spinner भइसकेपछि तपाईँ यतापट्टि लेफ्ट आर्म ब्याटिङ पनि गर्छन् बसिर अहमदले, which was too much advantage for Nepali cricket team होइन। र तपाईँको यतापट्टि हेर्नुहुन्छ भने बसिर अहमदको अर्को 5 ओभर हुन्थ्यो भने डेफिनेटली पनि ललित राज बिचको ओभर ललित राजवंशीको ओभर सकिँदाखेरि 5 ओभर त्यहाँनिर बसिर अहमदको हुन्थ्यो भने नेपाल धेरै फाइदा हुन्थ्यो जस्तो लाग्छ मलाई। 10 ओभर ललित राजवंशी, सरी 10 ओभर बसिर अहमदको भन्दिनँ, बट 5 ओभर बसिर अहमदको धेरै फाइदा हुन्थ्यो। हो, त्यहाँनिर हामीले मिस्टेक गऱ्यौँ एउटा कुरा। र अर्को कुरा भनेको हामीले कहाँनिर मिस्टेक गऱ्यौँ भन्दाखेरि चाहिँ 40 ओभरसम्म गेम ठिकै थियो, 200 रन मात्र बनाएको थियो स्कटल्यान्डले। लगभग लगभग मलाई लाग्छ बाँकीको 10 ओभरमा हामीले प्रत्येक ओभर तपाईँको यतापट्टि 12 रनको रन रेटले नखाइदिएको भए नि हामी राम्रो पोजिसनमा हुन्थ्यौँ, डेफिनेटली पनि राम्रो पोजिसनमा हुन्थ्यौँ, किनकि हामीले 10 ओभरमा 120 रन खाएको छौँ। यसलाई भन्छ तपाईँ स्टिल क्याप्टेन साहब, तपाईँ स्टिल भन्नुहुन्छ कि little bit awareness can make Nepal win. You are just looking at the second inning. First इनिङमा हामीले गेम हारेको साथीहरू, सेकेन्ड इनिङमा त just like we were has to get a comeback. हामी धेरै नै धेरै नै धेरै नै स्ट्रगल गरेका थियौँ कमब्याकको लागि, तर फर्स्ट इनिङमा हामी गेम हार्यौँ साथीहरू। र let's talk about the 10 over बाँकी रहँदाखेरि, 10 ओभरभन्दा अगाडि त let's don't talk about that inning. त्यसपछि त्यहाँसम्म तपाईँको यतापट्टि हेर्नुहुन्छ भने completely umpire was against us. Complete तपाईँको यतापट्टि हेर्नुहुन्छ भने एक विकेटको भ्यालु I think 20 run जति हुन्छ भने तपाईँको यतापट्टि अम्पायरले नै 100 रन चाहिँ बढी स्कटल्यान्डलाई दिएका थिए हिजोको गेममा। I think less than 100 run हुनसक्थ्यो होला, अथवा लेस देन मोर देन 100 run हुनसक्थ्यो होला, I don't know, but thank you umpiring for scoring 100 run for Scotland. त्यसको लागि एकदम धेरै धन्यवाद भन्छु। फर्स्टको त्यो 40 ओभरमा 100 रन स्कोर गरिदिनु भएकोमा अम्पायरलाई। बट लास्टको 10 ओभरको कुरा गरौँ। How can you हुन्छ नि यु मतलब तपाईँको आज तपाईँको यो कम्प्लिट सिरिज, आजको हिजोको गेमको मात्र let's don't talk about हिजोको गेमको मात्र कुरा नगरौँ क्या। कम्प्लिट सिरिजमा करण दाईको पर्फर्मेन्स वाज टप नच। You everybody agree? Everybody agree? हिजोको लास्ट ओभर नभनेको टाउ, एभ्रीबडी एग्री? हिजोको त्यो लास्ट ओभर, त्यो फाइनल ओभरभन्दा बाहिर करण दाई वाज टप नच प्लेयर। 0.75को इकोनोमी थियो पहिलो 4-5 ओभरमा होइन, 0.5 0.75को इकोनोमी थियो जुन प्लेयरको। तपाईँ त्यो प्लेयरको कम्प्लिट ओभर कटाउन सक्नुहुन्न, तपाईँ त्यो प्लेयरलाई कम्प्लिट 10 ओभर दिन सक्नुहुन्न भने just like I want to say one thing क्या, you are not capable for the captaincy. I don't think you are capable for captaincy. You are just giving Sompal दाईको इनबाट करण दाईलाई बलिङ, अनि करण सन्दीपको इनबाट सोमपाल दाईलाई बलिङ, सोमपाल दाई करण दाईलाई तपाईँहरू यसरी कसरी ढुकाउन सक्नुहुन्छ क्या रोहित दाई? एउटा इन्डबाट एक्सपेन्सिभ भइरहेछ भने त्यही इन्डबाट तपाईँको एक्सपेन्सिभ नहुने प्लेयर तपाईँ कसरी खेल्न सक्नुहुन्छ क्या रोहित दाई? How can you? र अर्को कुरा केटा रोहित दाईलाई चाहिँ केटा एउटा म्याथको क्लास चाहिँ ट्युसन त दिनुपर्छ जस्तो लाग्छ। करण दाईको 10 ओभर हुँदाखेरि 5 ओभर बाँकी थियो र करण दाईको कम्प्लिटली 9 ओभरभन्दा बढी युज गर्न सकेन, just because of the too much good, too much extraordinary captaincy. के सोच्नु भएको थियो थाहा छैन, बट करण दाईको त्यही एउटा त्यो जुन सन्दीप लामिछानेलाई दिनुपर्ने ओभर जुन हाम्रो यतापट्टि हेर्नुहुन्छ भने 42nd over तपाईँ यतापट्टि हेर्नुहुन्छ भने जुन ओभर करण दाईलाई दिएको भए कतै न कतै गेम र मोमेन्टम डेफिनेटली पनि चेन्ज हुनेवाला थियो। बट नो, दिपेन्द्र सिंह ऐरीलाई त ओभर किन दिने हो र, होइन? दिपेन्द्र सिंह ऐरीले त आज विकेट निकालेको छन्। दिपेन्द्र सिंह ऐरीलाई कब युज गर्ने हो? दिपेन्द्र सिंह ऐरीले बलिङ गरेको छैन, दिपेन्द्र सिंह ऐरीले एउटा पनि ओभर बलिङ गरेको छैन कम्प्लिट इनिङमा भने दिपेन्द्र सिंह ऐरीलाई युज गर्ने हो, होइन? क्याप्टेन्सी जस्ट एउटा मात्र अवेरनेसले गर्दा गेम हारेको छ त क्याप्टेन साहब। Let's talk about your inning. You are completely flop ब्याटिङमा। तपाईँ GD20देखि तपाईँको ब्याटिङ फर्म अथवा ब्याटिङ स्ट्राइक रेट निकै नै कम छ। GD20मा तपाईँलाई हेर्छु भने ड्रप गर्यो ब्याटिङ, तपाईँको यतापट्टि फर्म राम्रो नभएर, यो ब्याटिङ स्ट्राइक रेट राम्रो नभएर। कहिले सुधार्नुहुन्छ ब्याटिङ स्ट्राइक रेट? कहिले सुधार्ने रोहित दाई batting strike rate? You are the great player, nobody can doubt this thing. Rohit Kumar Paudel is the great player, होइन? He is the best captain, मैले डाउट गर्दिनँ। बट यो प्रकारको mistakes in this kind of serious game, तपाईँ लगातार दुईवटा गेम जितिरहनु भएको छ, तेस्रो गेममा आएर तपाईँ यो प्रकारको मिस्टेक गर्नुहुन्छ, होइन? My God, मैले इक्जाम्पलको लागि तपाईँलाई भन्न चाहेँ, मैले यो पिचमा अलरेडी भनिसकेको थिएँ दिपेन्द्र सिंह ऐरीको म्याक्सिमम युज गरौँ। दिपेन्द्र सिंह ऐरी यो पिचमा यो टिमको अगेन्स्टमा राम्रो पर्फर्मेन्स डेफिनेटली पनि गर्नेवाला छन्। नेदरल्यान्डको अगेन्स्टमा पनि दिपेन्द्र सिंह ऐरी टाइपको बलिङ गर्ने प्लेयरले राम्रो राम्रो इनिङ खेलिरहेको थियो। मैले हिजोको लाइभ स्ट्रिममा, हिजो मैले सरी अस्तिको भिडियोमा त हिजोको भिडियोमा पनि भनेको थिएँ, सुन्नुभयो तर पुरा सुन्नु भएन। दिपेन्द्र सिंह ऐरीलाई राम्रो 10 ओभर युज गर्नुपर्ने थियो। रोहित कुमार पौडेल आफै बलिङमा आउनुपर्ने थियो, अफ स्पिनर छैन। अफ स्पिनर त किन युज गर्ने हो र हामीले? राइट आर्म अफ स्पिनर किन युज गर्ने? लेफ्ट आर्मले राम्रो गरिरहेछ भने let's use our fast bowlers, होइन? त्यो रन बचाउनु पर्छ कि दाइ, रन धेरै खान थालिसकेपछि क्यालकुलेसन गर्नुपर्छ र रन बचाउनुपर्छ, विकेट निकाल्नुपर्छ। तपाईँको अगेन्स्टमा दुईजनाले सेन्चुरी हान्छ, तपाईँको टिम कम्प्लिटली अनि you failed केटा, you failed, होइन? भनौँ न एउटा अवेरनेसले गर्दा गेम हारिन्न, होइन? अरू एउटा यो अम्पायरले ल भलै त्यो अगाडिको 40 ओभर गेम मिस्टेक गरेको, त्यसपछिको 10 ओभरमा जुन रन खायौँ नि हामीले, हो त्यसले गर्दा गेम हामीले हार्यौँ। करण दाईलाई गलत इनबाट हामीले पठायौँ नि, त्यहाँनिर हामीले गेम हार्यौँ। हामीले त्यहाँनिर सोमपाल दाई र त्यहाँनिर हामीले करण दाईले त्यो गलत गलत मुभ खेलेर आउट भएको भए हामी हारेको होइन। सन्दीप लामिछाने लास्ट बलमा स्ट्राइक रेट ललित राजवंशीलाई दिएर हारेको होइनौँ। 224को टार्गेटमा 221 रन बनाउनु भनेको ब्याट्सम्यानले आज हिजो गेम एक्स्ट्राअर्डिनरी गरेको। Huge huge thank you to all our batsman केटा। हाम्रो सबै ब्याट्सम्यानलाई केटा म भन्न चाहन्छु धेरै धेरै धन्यवाद। Let's give a shout out to our batsman है। सबै ब्याट्सम्यानलाई साउट आउट दिनुपर्छ, किनकि 320 run, 321 run भनेको हाम्रो हिस्ट्रीको सबभन्दा हाइएस्ट रन हो। Let's talk about Kushal Bhurtel. Let's talk about Kushal Bhurtel जसको 17 रन छ। Let's don't talk about Asif Sheikh. Asif शेखबाट मलाई एक्सपेक्टेसन थिएन। यत्रो वर्ष कुशल भुर्तेलको गेम हेरेर कुशल भुर्तेलको गेम बुझेको मान्छेले कुशल भुर्तेल आफू आती रनअप लिएर फेरि क्रिजमा ब्याक हुनु भनेको नि this is completely selfish. यस्तो खालको selfish nature I was not expecting from Asif Sheikh. Asif शेखले त्यो विकेट दिइदिएको भए पर आसिफ शेखलाई ह्युज रेस्पेक्ट हुन्थ्यो होला, तर आसिफ शेखले त्यो विकेट दिएन। त्यसपछि के भयो, आसिफ शेख पनि आउट भयो। नारायण हरिहरि, नारायण हरिहरि भन्यो भने त अरू केही उपाय छ? छैन नि साथीहरू, यस्तै छ जिन्दगी, होइन? Let's talk about another batsman Bhim Sarki, जसको 73को इनिङ आएको थियो। भीम सार्कीले कतै न कतै आसिफ शेख र कुशल भुर्तेल आउट भएपछि एकदम राम्रो पार्टनरसिप बनायो। रोहित कुमार पौडेलको कुरा गर्नुहुन्छ, रोहित कुमार पौडेल 9 बलमा, 9 बलमा, 9 बलमा केटा हो, 9 बलमा 3 रन हानेर आउट भयो। क्याप्टेन साहब, यही हो तपाईँको अवेरनेस नभएको। हामीसँग एक्स्ट्रा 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 तपाईँको 6 बल हुन्थ्यो भने हामीले गेम जित्थ्यौँ होला आज पनि। तपाईँले एक ओभर एक्स्ट्रा खानु भएको छ, 3 रन हानेर 9 बल खानु भएको छ, तपाईँको एक ओभर एक्स्ट्रा छ रोहित दाई। 3 रनले गर्दाखेरि गेम हाम्रो यतापट्टि 3 रन बढी बन्यो भन्न पाइन्छ होला, बट ठिक छ रोहित दाई, एटलिस्ट गेम अवेरनेस तपाईँसँग पनि कम रहेछ भन्ने चाहिँ प्रुभ हुन्छ। करण दाई र सोमपाल दाईको गेम अवेरनेसले गर्दा गेम हारेको होइन कि जस्तो फिल हुन्छ जस्तो लाग्छ मलाई। I'm not criticizing him, but I'm just seeing the stats. मैले आज स्ट्याट्स हेरेर भनिरहेको साथीहरू। I'm just reviewing the stats. Let's talk about Arif Sheikh. Arif शेखको पनि एकदम ब्रिलियन्ट इनिङ भएको थियो। 4वटा चौका, फेरि 5वटा चौका, 39 run in 55 ball. Wow, what a game. Dipendra Singh Airee कुरा गर्नुहुन्छ भने दिपेन्द्र सिंह ऐरी जो एकदम धेरै नै राम्रो प्रदर्शन गरे। सिङ्गल डबलको कुरा गर्नुहुन्छ भने दिपेन्द्र सिंह ऐरीले सिङ्गललाई डबलमा कन्भर्ट गरे, जो दिपेन्द्र सिंह ऐरी एक्सपर्ट छन्। दिपेन्द्र सिंह ऐरीको हिजो हाफ सेन्चुरी आयो, so huge respect to Dipendra Singh Airee. उसको यतापट्टि 51मा 56 रन बनेको छ। कुसन झाको कुरा हुन्छ, कुसन झा तपाईँको यतापट्टि हेर्नुहुन्छ भने क्याच आउट हुन पुगे, 13 बलमा 11 रन थियो। कुसन झाको एउटा छक्का पनि थियो। So each and every ball छक्का हान्ने दम राख्थ्यो कुसन झाले। सो कुसन झा आउट भएपछि थोरै बहुत नेपाललाई गाह्रो भएको डेफिनेटली पनि हो। Let's talk about Sompal Kami. Let's talk about Sompal Kami. Sompal कामीको तपाईँ कुरा ओभरअल कुरा गर्नुहुन्छ भने 44 बलमा 67 रन, जसको तपाईँको यतापट्टि चारवटा छक्का, तिनवटा चौका प्रहार गरेको छ। टोटल तपाईँको यतापट्टि हेर्नुहुन्छ भने जुन प्लेयरले तपाईँको सातवटा बाउन्ड्री प्रहार गरेको छ, त्यो प्लेयरलाई तपाईँ ल्याक अफ अवेरनेस भन्नुहुन्छ। हो, त्यो प्लेयर तपाईँपट्टि ल्याक अफ अवेरनेसले गर्दा हार्यो। एउटा म्याच अवेरनेस, एउटा थोरै लिटल बिट अवेर भइदिएको जित्थ्यो भन्न मिल्छ गाई दाइ? हो दाइ, थोरै मिल्छ दाइ। If you're watching this video, definitely मिल्छ दाइ। क्यालकुलेसन गर्न सिक्नु पऱ्यो दाइ। र अर्को कुरा, नेपालको ब्याट्सम्यानहरूलाई पनि एउटा कुरा चाहन्छु, you played a lot of good. तपाईँले हिजो नेट रन रेट क्यालकुलेसन गरेर खेलेको जित्न थियो होला, तर यो मुमेन्टमा चाहिँ पुगिन थियो होला। But I think last final 2-3 over तपाईँको 7 रन मात्र बाँकी थियो, 7 रन मात्र चाहिएको थियो प्रति ओभर। लगभग लगभग हाम्रो हातमा गेम थियो होइन। I think त्यो कन्डिसनमा चाहिँ हामीले net run rate, required run rate हेरेर नेट रन रेट मेन्टेन गरेर खेल्नुपर्ने थियो। सिङ्गल डबल लिँदाखेरि पनि जित्ने कन्डिसनमा थियौँ हामी, तर अनफर्चुनेटली होइन हाम्रो विकेटहरू गयो। So this is the sad part, but ठिक छ, ओभरअल केही छैन, तनाव नलिउ केटा हो। अर्को गेममा राम्रो पर्फर्मेन्स हुन्छ, किनकि हामीले यो गेममा 321 रन बनाएका छौँ। This is not a joke. यो रन भनेको एकदम धेरै नै ठुलो रन हो। Let's talk about Karan दाई। करण दाईको पनि हिजो दुईवटा बाउन्ड्री आएको थियो। करण दाईको पनि हिजो ओभरअल हेर्नुहुन्छ भने स्ट्राइक रेट तपाईँको 170को स्ट्राइक रेटमा थियो, 10 बलमा 17 रन हानेका थिए करण दाईले। That was too good. Sandeep लामिछानेको तपाईँले ओभरअल कुरा गर्नुहुन्छ भने 3 बलमा 3 रन थियो। सो he was in 100को strike rate. So अलिकति धेरै दुःख लागेको कुरा भनेको सन्दीप लामिछाने दाईले लास्ट बलमा ललित राजवंशीलाई स्ट्राइक नदिएको भए कतै न कतै जितको एक्सपेक्टेसन थियो हामीलाई, तर लास्ट बलमा ललित राजवंशीलाई दियो। सन्दीप दाईले एकचोटि एटलिस्ट एकचोटि सोच्नुपर्ने थियो कि can Lalit hit the sixes, can Lalit hit the boundary, किनकि हामीलाई 3 रन चाहिएको थियो। 3 run is not joke. 2 run पनि ललित राजवंशीको ब्याटबाट त्यस्तो धेरै एग्रेसिभ ब्याटिङ गर्न एक्सपेक्टेसन हामी गर्न सक्दैनथ्यौँ। तर सन्दीप लामिछानेले त्यहाँ एउटा बाउन्ड्री हानिदिएको भए निकै नै राम्रो हुन्थ्यो game. Let's don't talk about the ब्याटिङको mistake, किनकि ब्याटिङमा हाम्रो 321 run highest T sorry highest ODI highest sorry highest ODI score for Nepal होइन। र क्याप्टन साहबलाई म एउटा कुरा चाहन्छु, this was not a little bit awareness, little bit अवेरनेसले गर्दा गेम हारेको होइन, यो हाम्रो ठुलो अवेरनेस नपुगेको कारणले गर्दा हारेको हौँ, क्यालकुलेसन नपुगेको गर्दा हारेको हौँ। रोहित दाई, म यही भन्न लाइभ स्ट्रिममा आएको। Let's talk about this umpires, let's talk about this umpires. त्यसपछि हामी बलरको बारेमा कुरा गर्छौँ, त्यसपछि हामी लाइभ स्ट्रिम हाम्रो भिडियो इन गर्छौँ होइन। Let's talk about हाम्रो अम्पायर्स। अम्पायर साहबहरू, तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ म चाहिँ प्लिज तपाईँको ब्याङ्क एकाउन्टको डिटेल्स मलाई दिनु होला। एटलिस्ट केही रकम चाहिँ म तपाईँलाई एज अ मेरो मनले फन्डले डोनेसन गर्न चाहन्छु, not as a त्यो घुस टुस करप्सन टाइपको होइन कि डोनेसन गर्न चाहन्छु, ताकि तपाईँहरूलाई त्यो पैसा कमी छ भने चाहिँ त्यहाँबाट पुरा होस्। म केही भन्दिनँ तपाईँले पैसा लिनुभयो भएन, I don't know, but जुन प्रकारको तपाईँको अम्पायरिङ थियो नि, जुन प्रकारको तपाईँको तपाईँको 4-5वटा रनआउट, एउटा रनआउट 3-4वटा एभाइलेबल दिनु भएन नि, that was completely shocking. र thank you umpire. तपाईँको ब्याङ्क ब्यालेन्स मैले चेक गर्नुपर्ने बेला भइसक्यो, तपाईँको ब्याङ्क एकाउन्ट दिनु होला, म एक्स्ट्रा पैसा तपाईँलाई मैले हाल्नुपर्ने छ। हिजो जो जसले पनि सुपर च्याट गर्नुभयो अथवा मेरो यो महिनाको कम्प्लिट कमाइ तपाईँलाई दिन्छु। जस्ट बी लोयल होइन, बी लोयल टु क्रिकेट होइन। थोरै बहुत क्रिकेट, यति ठुलो अम्पायर हुनुहुन्छ, थोरै बहुत क्रिकेटलाई पनि सम्मान गर्नु सिक्नुहोस्, रेस्पेक्ट गर्नु सिक्नुहोस्, म त्यही भन्न चाहन्छु। But last not least, captain should improve his skills. क्याप्टेनको जुन प्रकारको क्यालकुलेसनको स्किल छ नि, that was completely खत्तम हो। र अर्को कुरा भनेको Nepali batsman must think about कति बलमा कति रन चाहिएको छ भनेर नेपाली ब्याट्सम्यानले पनि बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ पर्सनली। र केटा अम्पायरहरूलाई चाहिँ एउटा कुरा चाहन्छु म चाहिँ, प्लिज अम्पायर, I think यस्तो खालको अम्पायरिङ गर्नु भन्छ तपाईँहरूले प्लिज फेरि लेभल 0को अम्पायरिङ गर्न जानु होला। फेरि लेभल 0देखि तपाईँ ट्रेनिङ सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई। यो दुइटा अम्पायर चाहिँ म यो कुरा चाहन्छु कि तपाईँलाई नेपालदेखि रिस उठ्छ भने नेपालको अगेन्स्टमा गेम एम्पायरिङ नगर्नु होला। Thank you Bengali umpire for this wonderful होइन, काजी कि केजी छ नाम छ, I think no, I don't know his name, but ठिक छ मेरो भाइ। जस्ट एउटा ब्याङ्क एकाउन्टमा डिएम गर्नु होला, यदि नेपालको ब्याङ्क एकाउन्ट छ भने म तपाईँको एकाउन्टमा पैसा हालिदिन्छु। This is not a corruption, this is just donation. Just I want to donate him because I was completely fascinated, किनकि एउटा ओभर एउटा सरी एउटा गेममा तपाईँको यतापट्टि 100 रन हान्नु भनेको 5 विकेट नदिएको भने 100 रनको बराबर हो। 100 रन हान्नु तपाईँले म्यान अफ the match पनि जित्नु भएको छैन। So I think well deserve man of the match definitely पनि आइसिसीको अम्पायर हुनुहुन्थ्यो होइन। म्यान अफ the म्याचलाई चाहिँ हिजो ट्रोफी दिएन, सो एटलिस्ट ट्रोफी नदिए पनि थोरै रकम चाहिँ म दिन चाहन्छु, त्यही भन्न चाहन्छु आजको भिडियोमा। र लास्ट बट not list, सानो अवेरनेसले गेम हारिएको होइन जस्तो लाग्छ मलाई। हिजो हाम्रो प्लेइङ 11देखि नै हामीले म्याच हार्दै गइरहेको थियौँ। Specially the way the Dipendra Singh Airee was not use, the way Karan KC was use from the गलत इन्ड होइन, गलत इन्डबाट करण केसीलाई युज गऱ्यौँ, that was the turning point. र यहाँनिर जो सोमपाल दाई र करण दाईको त्यो सेटेड अथवा ओभर इमोसनल बाउन्ड्रिज भन्दा पनि सन्दीप लामिछानेको लास्ट बलमा ललित राजवंशीलाई स्ट्राइक दिनुभन्दा पनि हामीले गेम चाहिँ हिजो क्याप्टेन्सीको बलिङ चेन्जेस र क्याप्टेन्सीको ओभरअल बलिङ सेन्स, क्याप्टेन्सीको ओभरअल बलिङ क्यालकुलेसनले गर्दा हारे जस्तो लाग्छ मलाई। What do think?
प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। प्लिज मेरो योभन्दा अगाडिको एउटा भिडियो छ जुन यहाँ आइरहेको छ, त्यो भिडियो हेर्नु होला। त्यहाँ मैले क्लियरली भनेको थिएँ कि दिपेन्द्र सिंह ऐरीको बलिङ इम्पोर्टेन्स हुन्छ यो गेममा। करण दाई र सोमपाल दाईले सुरुको ओभरहरू बलिङ गरेर ऊ राम्रो विकेट निकाल्छन्, बट मिडल ओभरमा 10 ओभर पछि नै हामीले स्पिनरलाई पेल्नुपर्छ। 10 ओभर पछि स्पिनर पेल्न सकिएन भने नेपालले गेम नराम्रो कन्डिसनमा पुग्न सक्छ, किनकि स्कटल्यान्डको अगेन्स्टमा स्पिन पेल्नै पर्छ। म तपाईँलाई त्यो भनेको थिएँ, नेपाली ब्याट्सम्यानले सिङ्गल डबल लिन्छन् भने नेपाली क्रिकेट टिमको राम्रो ब्याटिङ हुन्छ भनेको थिएँ। त्यो पनि क्लियरली ब्याटिङ राम्रो भएको देखिन्छ। So if you guys still doubt on my analysis, please go and this video. यो भिडियोको डेट हेर्नुहोस्, यो भिडियोको डेट तपाईँले चेक गर्नुहुन्छ भने तपाईँले राम्रोसँग थाहा पाउनुहुन्छ के कुरा कति एनालाइसिस गर्न सक्छ त कति एनालाइसिस गर्न सक्दैन भनेर, होइन? सो त्यही हो केटा हो, म त के भन्दिनँ, यो लिटल अवेरनेसले गर्दा गेम हारेको होइन, म त्यही भन्न लागेको। If you guys respect me, मलाई गाली गर्नु, प्लेयरलाई गाली नगर्नु, किनभने त्यो प्लेयरले भोलि तपाईँको देशको लागि खेल्नेवाला छ। त्यो कुनै युट्युबर कुनै म भोलि देशको लागि गएर खेल्दिनँ, मैले भिडियो नबनाउँदैमा कुनै प्लेयर डिमोटिभेट हुन्न, तर प्लेयरलाई डिमोटिभेट भयो भने धेरै गाह्रो पर्छ। सो कुनै पनि प्लेयर डिमोटिभेट नगरौँ। स्टिल अब I don't want to say captain change गर्नुपर्छ त गर्नु पर्दैन, किनभने middle of the series world कपभन्दा अगाडि होइन क्याप्टेन चेन्ज गर्नुपर्छ भनेर कन्ट्रोभर्सी गर्नु मलाई मन लागेन, सो मैले भनिनँ। So if you guys want मलाई गाली गर्नु सक्नुहुन्छ। Thank you for watching, keep loving, keep supporting, bye bye, Jay खेल, जय नेपाल।